ला त नि गाइज, आजको हाम्रो 151 डेको मिनी भ्लगको सुरुवात भइरहेको छ रे। बिहान बिहान पसल आउँदै बित्तिकै सबै पसलको सफाइ गरे, बाहिर पनि भित्र पनि सबै सफाइ गरेर म लागेँ चोकतिर। एउटा सामान आइरहेको थियो, त्यही रिसिभ गर्न, जुन एकछिन कुरे, फाइनली आयो। आएपछि त्यसलाई पसल लिएर पनि आएँ। एक कार्टुन कप रहेको थियो, जुन हामीसँग स्टक सकिएको थियो, त्यही भएर मगाइहाल्यौँ। अलिअलि थियो। यो प्रिन्ट गर्ने कप हो कि, यसमा तपाईँको फोटो हाल्न मिल्छ, जुन एकदम दामी आएर छ अहिले। कप आउन पाँच एउटा अर्डर पनि आएको थियो, जुन यही कपमा हामीले बनाउन थाल्यौँ। त्यसभन्दा पहिला एउटा डिजे अर्डरमा थियो, जुन लिएर गयो भाइले छोड्न तिजको प्रोग्रामको लागि। त्यसपछि यो कप रेडी भइसक्यो, अब यो खोल्न, तर फोटो देखाउन मनाइ हो। यतिमा एउटा स्कुल बस हाम्रो पसलको अगाडि रोकिएछ। त्यसपछि म्याक्स शर्मा दाई भाइहरूले चिच्याइरहेको थियो, म कुरा गरेँ एकछिन। त्यसपछि एउटा आँखा डिजाइन बनाएँ, जुन टी सर्टमा हान्न थियो। त्यसपछि यसो ब्रेक लिएर बाथरुमतिर गइरहेको थिएँ। यो बिरालोले मलाई कुनै किन हेरिरहेको थियो, यसको गर्लफ्रेन्ड भगाइदिए जस्तो मैले, त्यही पनि मैले नि के कम, म नि हेरेको हेरै गरिदिएँ, तर त्यसले आँखा झुकाएन, म भागिहालेँ पछि। अनि यो टी सर्टमा आँखा हान्दिनँ थियो, जुन हान्ने प्रोसेस गरिदिएँ। त्यसपछि एउटा यो म्याजिक लाइट, जुन मिरर पनि देखिन्छ, तपाईँको अन गर्दा फोटो पनि देखिन्छ, बनाइदिएको थियौँ। तर बहिनी एकजना छेक्किन अरे, जुन फेरि बनाइदिन भनिन्, त्यही हामीले फेरि बनाइदियौँ। सबै बहिनीहरू मजाले देखे। त्यसपछि त्यतिमा एकजना भाइले बर्थडे डिजाइनको फ्रेम बनाइदिन भन्थ्यो, जुन बनाएर प्याक गरिदियो। अनि यो फुल लिएर गयो, जुन यस्तो डिजाइन बनाएको थियौँ, त्यो फ्रेम भइसक्यो, देखाउनै पाएन, प्याक पनि भयो। अनि हाम्रो छिमेकको बहिनीले मलाई यो टाइपिङ गर्न दिएको थियो, जुन प्रिन्ट गर्न टाइपिङ गरेर जुन गरिदिएर बहिनीले दिए। अब लास्ट काम पसलको, त्यसपछि अब पसल बन्द गर्दै जाँदै आजको मिनी भ्लग अब गाइज, बाई बाई, भोलि भेटौँला।